Hello everyone, welcome back to my channel. अनि मेरो भोइस सुनेर हजुरलाई थाहा भयो होला, म चाहिँ बिरामी छु, त्यही भएर भिडियोहरू पनि आएको छैन टिकटकमा। सो पुरानो भिडियोहरूमा एडजस्ट गरिदिनु होला भन्न चाहन्छु। म अर्को शनिबार चाहिँ भिडियो बनाउने कोसिस गर्छु। मलाई चाहिँ ज्वरो पनि आहा अनि थोरै बिरामी नै छु म। मलाई रुगाखोकी टन्सिल नै भए अनि मलाई रुगाखोकी नि लाहा।
टन्सिल भएछ।
अनि आज चाहिँ हामी च्यालेन्ज जस्तै मैले मेरो मम्मीको मेकअप गर्ने च्यालेन्ज लिएर आइसकेको छौँ। किन भन्दाखेरि अस्तिको शनिबार पनि हामीले युट्युबमा भिडियो हाल्न पाएनौँ, त्यसैले आज हामी हाल्दैछौँ। अनि यहाँ चाहिँ एन्जिला उपस्थित हुनुभएको छैन, हामी मात्रै छौँ। सो यहाँ चाहिँ मेकअपहरू अरू पनि छ, तर जति हामीलाई चाहिन्छ त्यति हामी मेकअप चाहिँ ल्याएको छौँ। अनि म त्यति मेकअप गरिदिन्छु। अब म यस्तो ब्याडी मेकअप त गर्दिनँ, तर म अब जति मैले सक्छु, म जति मलाई गर्न मन लाग्छ, म त्यति मेकअप चाहिँ गर्छु है।
गर्न आउँछ, गर्ने होइन।
अनि यो सबै आधी जति प्रोडक्टहरू चाहिँ यस्तो स्किनको प्रोडक्ट हो, त्यो पनि म लगाइदिन्छु। त्यो चाहिँ मम्मीले मात्रै लाउने हो। अनि सबै नयाँ नयाँ छ। सो यस, हजुरलाई मेकअपको चाहिँ देखाऊँ। अनि ब्याकग्राउन्ड कस्तो राम्रो छ। अनि मेरो भोइसलाई चाहिँ प्लिज जज नगरिदिनु होला, किन भन्दाखेरि मेरो भोइस लास्ट नै भएको के भयो। अनि त्यसैले आज म स्कुल पनि अटेन्ड गर्न पाएको छैन। आज चाहिँ सन्डे हो बेसिकल्ली।
दुःख लागिरहेछ है।
एकदमै दुःख लागिरह। अनि हामीसँग चाहिँ एकदमै नयाँ नयाँ प्रोडक्ट्सहरू रहेको छ, जो हामीले युजै गरेको छैनौँ, आधी जति त युज गरेकै नै छैनौँ हामीले। सो या
मम्मीलाई र मलाई आधी आधी गरेको छौँ भनौँ न मम्मीलाई।
यस, अब म स्टार्ट गर्छु सिरमबाट। यो के पो सिरम हो, जे भए पनि सिरम हो यो।
लेखाएको छैन त्यहाँ। ल म समाइदिन्छु।
मलाई सिरम लगाउन नि आउँदैन, तर म जति जति प्रयास गर्छु। अनि यो चाहिँ हामीले लगाउँदैनौँ, यो बच्चाले लगाउने हो होइन, ठुलो मान्छेले लगाउने हो।
आएन क्या हो?
आयो
म त डर लाग्दैन यो। सबै ठाउँमा मेकअप गरिदिने मान्छेले सोध्नु पऱ्यो।
अब यस्तो कुरा पनि अनि कुकुर चाहिँ हाम्रो लास्टै नै कराइरहेछ, तर केही पनि मतलब के अरे ध्यान नदिनु होला।
तिमीले हिजो दाँत खोलेको है?
के अह छैन।
ए खोले।
यस, अनि लास्टै इरिटेटिङ रहेको छ।
मलाई डार्क सर्कल हटाउनु त।
हाम्रो रियल फेस चाहिँ रहेको छ यो, फिल्टर नलाएको हजुर धेरैले भन्नुहुन्छ। So this is our not filter face.
अब के लाउनु छ?
यसपछि लाउने हो क्रिम्स।
मोइस्चराइजर।
यो चाहिँ डर्मा मोइस्ट मोइस्चराइजिङ लोसन हो। यो चाहिँ long lasting protection, you can see, यहाँ हेर्न सक्नुहुन्छ। यस्तो केही गफ पनि गर्नु पऱ्यो नि त हजुरहरूलाई, अब इन्टरटेनमेन्ट गर्नु पऱ्यो। सो हाम्रो भिडियो चाहिँ हेरिदिनु होला। अनि युट्युबमा चाहिँ 10,000 फलोवर्स पछि हामी सेकेन्ड पार्ट ल्याउनेछौँ क्युएनए भिडियोको। सो हजुरहरू सरी सब्सक्राइब, मेरो मुखबाट स्लिप हुन्छ क्या त्यो टिकटकमा फलो गर्ने उसले।
गाह्रो भइरहेछ नि त।
यस, अनि यो यस सबै ठाउँमा गरेँ।
तिमीले सबै ठाउँमा गर्यौ?
उहाँको फेस चाहिँ धेरै चम्किरह नि। हामीले प्रमोसन चाहिँ गरेको होइन, हामीले जे ला हामीले त्यही गरे हो।
त्यो पनि त्यही हो।
यो पनि सेम नै रहेछ, फेरि लाउने हो।
सनस्क्रिन। यो सनस्क्रिन हो नि त, यो मोइस्चराइजर हो।
अच्छा, बिर्सेको
राम्रोसँग लाग्यो यहाँ आज। कस्तो मेकअप गरिदिन्छन् होला त। अस्ति आँखा नहेरिकन त राम्रै थियो।
म आँखा नहेरिकन त अब
नभए उसले गर न त।
यो चाहिँ कस्तो राम्रो, यो सनस्क्रिन चाहिँ लिक्विड जस्तो फर्ममा राम्रो रहेछ।
मम्मीले पनि फर्स्ट ट्राई हो यो।
यस, यो सबै नयाँ प्रडक्ट हो, हामीले युज गरेको छैनौँ, हामीले अस्ति भर्खरै किनेको हो हामीले मम्मीले। सो हामी यो भिडियोमा ट्राई गर्छौँ अनि रिभ्यू दिन्छौँ। अनि आज मेरो मेकअप म सिम्पल गरिदिन्छु, मम्मीलाई जस्तो सुट हुन्छ। मलाई त्यस्तो धेरै मेकअप चाहिँ गर्न आउँदैन, बट म जस्तो आउँछ म त्यस्तै सुट गरिदिनेवाला छु।
भयो,
नेक्स्ट अब हाम्रो रहेको छ फर्स्टमा,
राम्रो रहेछ।
राम्रो रहेछ तर लास्ट चम्किराख्नु भएको म भन्दा नि।
ऐना हेर्छु है ल एकचोटि।
यो त I shadow,
क्रिस्टिनाको मम्मी हो नि त।
यो आई स्याडोको प्यालेट हजुरहरूलाई पछि देखाउनेवाला हौँ, हेरिसक्नुभयो होला। त्यसपछि हामी गर्नेवाला छौँ फाउन्डेसन। म आफ्नो फेसमा डिरेक्टली फाउन्डेसन लगाउँदिनँ, म कन्सिलर लगाएपछि फाउन्डेसन लगाउँछु, तर मनको लागि चाहिँ मैले पहिल्यै फाउन्डेसन लगाएँ।
कन्सिलर कहाँ छ? त्यहीँ।
1 pump, 2 pump,
औ धेरै हुन्छ नानी।
3 pump। अनि यहाँ म के भनौँ ए अनि म
ओ नो नो नो, यसले मैले यो त मैले यो युज गर्छु।
सरी, हाम्रो थोत्रो यो ऊ भयो। I'm so sorry. 2 3 4 5 6 7 8 6 7 2 2 2 2। Guys, अनि हामी चाहिँ अब टिकटकमा 500K फलोवर्समा चाहिँ हामी पार्टी गर्छौँ, हामी केक काट्छौँ। अनि हाम्रो युट्युबमा 100Kमा, 100K होइन ल छोडिदिनु, 50Kमा चाहिँ हामी केक काट्छौँ।
टिकटक त बनाउन पाएको छैन।
टिकटकमा चाहिँ बनाउन पाएको छैन, तर पनि नो वरिज, हामीले चाहिँ पहिलाकै भिडियोहरू हाल्दैछौँ नि, पहिलाकै भिडियोजहरू हामी हाल्दैछौँ। अनि कतिले एउटै ड्रेस भयो भन्नुहुन्छ, किन भन्दाखेरि हामी अब टाइम छैन। शनिबार पनि हामीले हिजो बनाउन पाएनौँ, अनि आइतबार आज मलाई बिरामी भएर म बनाउन पाइनँ। यो नि हामी यत्तिकै टाइम पासको लागि मात्रै बनाउँदै गर्दैछौँ।
तिमीलाई बोर लाग्यो होला भनेर मैले भनेको खास।
मलाई बोलायो भने म अनि बिहानदेखि म सुत्या सुत्दै छु खाटमा, खाटबाट उठेको छुइनँ।
टन्सिल भयो के गर्नु, टन्सिलले दुःख दिन्छ यिनलाई बेला बेलामा।
मलाई बेला बेलामा चाहिँ टन्सिल बच्चैदेखि नै हुन्थ्यो।
बच्चै छेउ अहिले नि।
म बच्चै छु।
यस्तो बच्चालाई नि नेगेटिभ कमेन्ट गर्छन् है फेरि त्यो पनि।
They are so much cheap.
थाहा हुँदैन र हुन्छ नि है भिडियो हेर्दैमा।
They can be me, so.
अब तिम्रो के अरे के साथीहरू के पाकिस्तानतिरको फ्यानहरूले केही बुझ्दिन भन्छन् यसमा।
गाइज, मेरो इन्स्टा आइडी ब्यान भयो, केही होइन। यदि म भविष्यमा केही इन्स्टा आइडी खोलेँ भने हजुरहरू सपोर्ट गरिदिनु होला मेरो इन्स्टा आइडीलाई। मेरो इन्स्टा आइडीमा 100K followers हुन लाग्थ्यो, that's so much big achievement, तर पनि त्यति बेलामै ब्यान भयो।
1 इयर्स नहुँदै है।
1 इयर्स नहुँदा एक्ज्याक्टली, किन भन्दाखेरि टिकटकमा भन्दाखेरि पनि इन्स्टामा फलोवर्स बढाउन धेरै नै गाह्रो गाह्रो हुन्छ। सो यस आमा दस, हामी अब ढिला नगरिकन हामी अर्को स्टेपमा जान्छौँ। अर्को स्टेप चाहिँ रहेको छ, अर्को स्टेप के रहेको छ?
कन्सिलर कहाँ गयो?
यस, अर्को स्टेप चाहिँ रहेको छ,
ए यो त खासमा त आई मेकअप त पहिले गर्नुपर्ने है।
होइन, पहिला फाउन्डेसन हो। ला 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 ला।
ल कुनले गर्ने यहाँ सानो छ कि यो?
अरू अझ एउटा पनि छ, त्यसमा चाहिँ लिपस्टिक सिपस्टिक सबै छ के, त्यसमा नि अलिक कस्तो राम्रो छ, त्यसमा त झन् यस्तोमा सबै छ, हामीले ननिकालेको, पछि निकाल्यो भनेर you can C. अनि अब चाहिँ म हजुरलाई के लगाइदिन्छु भन्दाखेरि यो युज नगर्ने, यो युज गर्ने,
के छ? कुनले गर्ने? पुरानोले गर्ने, नयाँले युज नगर्ने रे, कस्तो ज्ञानी मान्छे।
नयाँ युज, नयाँ हेर्न सक्नुहुन्छ। यसको पाउच हो। अनि पाउचमा चाहिँ ए पाउचमा त केही पनि छैन, अरू त उता छ।
अरू त बाहिर छ।
यस कस्तो राम्रो छ हेर्न सक्नुहुन्छ। हामीले सो अफ गरेर चाहिँ होइन, बट टाइप अफ। ल अब चाहिँ म पुरानै युज गर्छु because नयाँ युज नगर्ने। हामी चाहिँ धेरै मेकअप गर्दैनौँ,
मम्मी त झन् कहिले गर्ने,
मम्मी त्यति गर्नुहुन्न, म चाहिँ गर्छु फ्री टाइममा, टिकटक बनाउने बेलामा अन्ली, मन्थको दुईचोटि।
कहिले रे, त्यही पनि मन्थको दुईचोटि
अनि हामी एकै दिनमै नै सबै गर्छौँ कि हामी न शनिबार गर्छौँ, न सन्डे गर्छौँ, न मन्डे गर्छौँ। कतिले भन्नुहुन्छ बिहान उठ्ने बित्तिकै मेकअप गऱ्यौँ, ए बिहान उठ्ने बित्तिकै टिकटक बनायौँ।
पोस्ट गर्यो।
हामी महिनामा दुईचोटि मात्रै बनाउँछौँ, त्यसमा नि सबै एडजस्ट गर्नुपर्छ। एक दिनमै हामीले त्यत्रो बनाउनुपर्छ पुरै महिनाको लागि। सो म आज हजुरलाई एकदमै ब्राइट मेकअप गर्दिनँ, लाइट मेकअप गर्छु। सो फर्स्टमा चाहिँ म लाउनेवाला छु हजुरलाई व्हाइट कलरको।
मेरो यहाँ डार्क सर्कलदेखि होइन, कन्सिलर लाउनु पर्दैन
उहाँको धेरै डार्क, मेरो पनि कहिले मेरो पनि डार्क सर्कल्सको छ। यो त पछि लाउने हो क्या कन्सिलर।
हो।
यस, यो चाहिँ व्हाइट ग्लिटरवाला व्हाइट हो। हामीसँग व्हाइट अर्को आइस्याडो प्यालेटमा छ, तर धेरै हामी आइस्याडो प्यालेट युज गर्दैनौँ।
हाम्रो टाइम हुने भएदेखि कति बनाउँथ्यौँ होइन टिकटक, टाइमै हुँदैन है।
यस, हामी युट्युबमा नि अब हामी जति सक्छौँ त्यति फोकस गरिरहेको छौँ युट्युबमा पनि। अनि एन्जिला चाहिँ अहिले पसलमा रहेको छ। सो हजुरहरू मिस गरिराख्नु भएको होला, तर केही पनि होइन,
आउँछ अर्को भिडियोमा होइन।
अर्को भिडियोमा आउँछ। अनि हजुर चाहिँ अब अर्को भिडियोमा हजुरलाई अब धेरै च्यालेन्ज भयो भने चाहिँ हजुरलाई कस्तो भिडियो चाहिन्छ भनेर कमेन्ट पनि गरिदिनु होला।
कुन कुन लगाइरहेको छ है बिर्सेर।
म जे पनि गरिरहेको छु because काहीँ जाने होइन नि त। र म मेकअप एकदमै राम्रो गर्छु।
ला मम्मी आज हस्पिटल जानु छ होइन,
यस, उहाँ हस्पिटल पनि जानु हो नि त। यस, अनि यो कुकुर चाहिँ लास्ट नै कराउँछ, so never mind, don't mind.
कति करायो है
यो काट्ने हो यो थोरै क्लिप त। दुवै आँखामा चाहिँ भइसकेको छ। अब यो पुरैले चाहिँ भएको छैन, मैले यो मात्रै लगाइदिएको हो। अब म यो चाहिँ मिलाउँछु। मैले चाहिँ कन्सिलर भेटिसकेको छु। हामीले चाहिँ यो केसको पो ट्रु म्याच यो खै मिनी स्टार अनि यो रेडिएन्ट सिरम कन्सिलर चाहिँ युज गर्छौँ हामी, हेर्न सक्नुहुन्छ। सो यो चाहिँ एकदम राम्रो छ, यो फाउन्डेसन र यो कन्सिलर चाहिँ एकदमै राम्रो छ। राम्रो त भन्न म जस्तो आउँछ म त्यस्तै गरिदिन्छु। मलाई यस्तो टिनेजरहरूको यो मम्मीहरूको चाहिँ गर्न आउँदैन, म आफ्नो चाहिँ एकदमै राम्ररी गरिदिन्छु। बाई the way
बुढो मान्छेको नआउने।
म हजुरलाई आज फन्नी मेकअप बनाउनु बेर होइन, मेरो भर होइन, सो नो worries.
ओ my God, त्यसो भए त मैले मेटेर निस्किनुपर्छ होइन।
मेट्ने नै हो के त, मेरो भर होइन, म फन्नी मेकअप गरिदिन्छु। किन
त्यस्तो नभन न,
म एउटा चाहिँ म पछि हजुरलाई मेरो त्यो एउटा उसमा मेरो के अरे त्यो स्वेट सर्ट लाउने बेलामा मैले मेकअप गरेको थिएँ, त्यसको ट्युटोरियल नै दिन्छु म। हजुरले धेरैले ट्युटोरियल दिनु त्यसको भनेर भन्नुभएको थियो। सो त्यसको चाहिँ म ट्युटोरियल दिन्छु म।
अलिकति मिस्टेक भयो भने अहिले त्यही ट्रोल हुन्छ है।
ट्रोल भयो नि भओस् because
बोल्दाखेरि एकदमै राम्रोसँग बोल्नुपर्छ। के भने अरे अस्ति नै केमा भएको थियो अरे, के अरे
केसमा
हामी जर्मन हाउस गएको बेलामा के के खाएको?
त्यसमा त्यो चाहिँ मैले आफैले बनाएको हो के, त्यसमा चाहिँ म भन्छु हेर्नु।
तिमीले गर्दा गर्दै यसले गर्छौ कि तिमीलाई यस्तो मनपर्छ कि उसलाई यस्तो चाहिँ मनपर्छ है, यो उच्चेको फाल्नेवाला भनेर।
त्यसमा चाहिँ ए सरी सरी, त्यो मैले के अरे कुन सेक के पो सेक भनेको थिएँ क्या, मैले सेक भनेको थिएँ, भ्यानिला सेक भनेको थिएँ।
भ्यानिला।
त्यो मैले मजाक गरेर मैले त्यो भ्यानिला सेक भनेको हो, मलाई नि आउँछ।
मम्मीले पनि मजाकले हालिदिनु भयो भिडियो।
अनि मम्मी चाहिँ मलाई बिना नपुछि, ए, बिना सोधी हालिदिनुहुन्छ, ए नसोधी हालिदिनुहुन्छ।
नसोधी।
अनि मेरो चाहिँ अलि म थोरै बोल्नमा थोरै अलि हिचकिचाउँछु।
उनको नेपाली फेरि खतरा छ,
नेपाली मेरो लास्टै नराम्रो छ फेरि, यस्तै म विदेशी चाहिँ होइन, तर मलाई धेरै
अजीब अजीब खालको कुरा गर्छिन्।
म धेरै इङ्ग्लिसमा कन्फ्युज हुँदैन, नेपालीमा चाहिँ म अलि हडबडाउँछु। अब मिल्यो है।
यस, मम्मी फेरि इङ्ग्लिस केही आउँदैन।
यस, हामी उल्टो छौँ गाइस।
मम्मी स्कुलमा पढेर होला कि यस्तो फिक्का भएको।
अब पक्नु न,
भन्न त नमिल्ने, अहिले सरहरूले हेर्ने रे क्या मेरो। पढ्ने बेलामा ध्यान नदिने कस्तो भएर मलाई त कस्तो हेर्न मन लागिसक्यो।
म चाहिँ कस्तो गर्नु लाग्यो मलाई नै थाहा।
तर क्रिस्टिनालाई धेरैले माया गर्नुहुन्छ, थोरैले हेट गर्नुहुन्छ है।
जसले हेट गरे नि मलाई केही पनि मतलब छैन है, मलाई केही मतलब छ भने केही नै छैन मलाई मतलब।
तर होइन यो अनि अर्को कुरा, क्रिस्टिनाले धेरै चाहिँ पोस्ट गर्ने मात्रै हो, खासै हेर्दैन होइन, अनि रिप्लाई दिएन नभन्नु।
हेटर्सहरूको रिप्लाई म पहिला पहिला चाहिँ यस्तो टिकटकमा यस्तो फर्स्ट टाइम यति धेरै फलोवर्स भएर मलाई कस्तो खुसी हुन्थ्यो। अब पछि पछि गएर अब यस्तै यस्तै कन्टिन्यू हुँदै जाँदाखेरि अब पढाइमा पनि फोकस गर्नु पऱ्यो, अनि मसँग अब सधैँ मोबाइल हुँदैन, अनि स्कुल पनि जानुपर्छ, त्यही भएर रिप्लाई चाहिँ त्यति धेरै म गर्दिनँ। अनि अर्को कुरा चाहिँ फलो ब्याकको कुरा पनि म हजुरहरूलाई क्लियर गर्न चाहन्छु कि फलो ब्याक पहिला पहिला म मेरो अर्को आइडी हुँदाखेरि, त्यो एन्जिलाको अहिले आइडी छ क्रिस्टिना अर्को बाला, त्यो आइडी हुँदाखेरि चाहिँ मैले फलो ब्याक दिन्थेँ।
फुर्सदमा मात्रै गर्छ।
तर पछि गएर
कसैले आफै अनफलो गरिदिनु हुँदो रहेछ होइन, अनि फलो गर्ने पहिला अनि फेरि आफै अनफलो गर्ने हुँदाखेरि साथी
अनि हामीले अर्को पनि हामीले अब नयाँ आइडी खोल्दाखेरि चाहिँ उहाँले धेरैले फलो ब्याक गर्नु भनेर भन्नुभयो। अब हामीले एउटालाई फलो ब्याक गऱ्यो भने अरूहरू मतलब नराम्रो ठान्नुहुन्छ, अनि अरूलाई फलो ब्याक गऱ्यो भने अरूहरू नराम्रो ठान्नुहुन्छ, अनि यस्तै एक दुईजनालाई फलो ब्याक गऱ्यो भने फेरि सबैले फलो ब्याक फलो ब्याक भनेर लेख्नुहुन्छ। त्यही भएर हामीले अनि यस्तो गर्दै जानु न मेकअप।
चिनेको मान्छेले नि कोही कोहीले फलो ब्याक गर्दाखेरि अनफलो गरिदिनु भयो होइन, अनि त्यस पछाडि
मैले मम्मीलाई धरी फलो ब्याक गरेको छैन साथीहरू, मैले बाबालाई नि गरेको छैन, मम्मीलाई नि गरेको छैन।
बाबालाई पनि गरेको छैन
आई स्याडोबाट ब्लस, ओ कस्तो राम्रो आई स्याडोबाट ब्लस।
हो। यो चाहिने रहेछ हो। ओ my God, मलाई त फन्नी नै बनाइदिनु त नि। ओ my God, म त यसो त कहाँ बाहिर निस्किन्छु त, भेट्नुपर्छ जस्तो छ ल।
म यताको चाहिँ अलिक धेरै भएर म यता थपिरहेको, तर राम्रै देखिरह। म यो ग्लिटर पनि छ, यो ग्लिटर नै युज गर्न चाहन्छु म। बराबर बाहा। अब चाहिँ
चिसो भएको छ अहिले त।
मलाई चाहिँ म जति
कसलाई त टन्सिल धेरै हुन्छ ल, क्रिस्टिनाको फ्यानहरू ल भन्नु त। यहाँ हाम्रो क्रिस्टिनाको त टन्सिल भएर सधैँ टेन्सन हुन्छ, प्राय 1-2 महिना 2-3 महिनामा एकचोटि त सधैँ गाह्रो हुन्छ।
अनि अनि
उसको त नाक पनि बन्द हुन्छ।
नाक सबैकै नै बन्द हुन्छ कि फन्नी कुरा नगर्नु न मम्मी।
होइन, अरूको भन्दा तिम्रो छिटो मतलब त्यसरी ड्रप नै हाल्नुपर्छ उसको त नाक नै खुलाउनलाई।
मेरो अलिक धेरै हुन्छ, मलाई चिसोले धेरै।
मेरो खुट्टा झमझमाएर कस्तो भइसक्यो।
म चाहिँ पुरै ब्राइडल मेकअप गर्न लागेको छु मम्मीको। मम्मी फेरि बेहुली हुनुहुन्छ।
अब बेहुली कहिले बन्ने?
इन्स्टा मान्छेहरूले हामीलाई धेरै मिस गर्नुभयो होला, मम्मी किधर हे भन्नेले धेरै मिस गर्नुभयो होला। तर अब हामी चाहिँ 2-3 वर्षपछि I think खोल्न चाहन्छौँ।
खोल्न त खोलेको छौँ नि आइडी, तर खासमा तर फेसबुक खोल्दाखेरि आफै खोलिएको छ।
खोल्न त खोलेका छौँ, तर अब हाम्रो ब्लस चाहिँ भएको छ, राम्रो भएको।
फेसबुकमा पनि फलो गरिदिनु होला है मेरो छोरीलाई।
फेसबुकमा पनि, फेसबुकमा फलो नै हुन्छ है।
अँ
Where is the what रे lip liner?
page छ नि त,
Oh sorry, हाम्रो लिप लाइनर चाहिँ अलि
पीडित छ।
पीडित छ लिप लाइनर। म पछि अब अर्को लिप लाइनर, रेडहरूमा पनि आउँछ नि लिप लाइनर।
कस्तो फाल्नै माया लाग्यो। हुँदैन, झन् बिग्रिन्छ, नगर।
बिग्रेन ऊ।
अँ खुट्टा झमझमायो कि। आया खुट्टा झमझमायो।
अब चाहिँ कम here. अनि हजुरले कतिले पनि त्यो खाएको च्यालेन्ज किन नगर्नु भनेर भन्नुभयो। हामीलाई चाहिँ हामीले धेरै खाएर हामीलाई नै अहिले अगाइसक्यौँ। पछि जति बेला पनि हामी यदि काहीँ गएर खान्छौँ भने भिडियो चाहिँ बनाउँछौँ हामी।
अहिले कहीँ गएको छैन है, टाइम छैन हाम्रो जाने।
टाइमै होइन कि
सोचेको जस्तो भिडियो बनाउने हो नि त।
हामी अहिले हामीले त्यो हाम्रो पहिलाको टिकटक आइडी भन्दा हामीले लास्टै पछि मेरो टिकटक आइडी खोल्या हो, तर पनि यत्रो फलोवर्स भएको छ भनेपछि हामी एउटै मात्रै एउटै मात्रै भइदिए पनि।
लगभग 14-15 महिनामा, महिनाको त्यही पनि दुईचोटि बनाएर भिडियो।
अनि यो 14 महिना होइन नि, यो 14-15 महिना नयाँ आइडी, अहिले 200K भएको आइडी, अर्को पुरानो यो चाहिँ 10 महिना जति होला, 10-11 महिना जति।
हो र? हो हो र? त्यसरी लाउने हो र, यस्तो गर्ने होइन?
पहिला यसो गर्नु न, गर्नु न, यस एक्ज्याक्टली।
तिमीले कस्तो यो के अरे ठुलो ओठ बनाइदियौ मेरो, त्यहाँ मलाई मन पर्दैन। तिमी त्यसरी लाउने नै होइन त्यो।
अब हजुरको ठुलै ओठ छ, पक्नु न, पक्नु पक्नु
छैन, मेरो ठुलो ओठ छैन, मेरो त सानो क्युटै राम्रै छ हो, अनुहार नराम्रो भयो भने।
पक्नु कि म हजुरलाई एकदमै राम्रो बनाइदिन्छु एकदम।
कहाँ यस्तरी लाउने नै होइन त्यो नि, त्यो यस्तो यस्तो घसेर लाउने होइन, सरर लाउने हो। झन् त्योभन्दा नि माथि लगाइदिनु। यस्तो चाहिँ हुँदैन ल, जे भए पनि यस्तो चाहिँ हुँदैन ल,
मेरो अब हजुरले मेटा पाउनुहुन्न, सिम्पल। म मम्मीलाई थोरै फन्नी बनाए हेर्नु, आँखाको एकदमै राम्रो भए, यताको नै एकदमै राम्रो भए।
होइन यस्तो चाहिँ हुँदैन। त्यस्तो फन्नी चाहिँ नबनाउ न ल। आँखाको कुरा भएन। अब मस्कारा लगाइदियो, किनकि म गाजल लाउँदिनँ, मलाई सुहाउँदैन गाजल।
म आज लाउँदैन लाउँदिनँ। अनि अब म ओठको अलिक फन्नी बनाउनु परेन भने
ओठको चाहिँ के कसरी फन्नी त अनि?
ओठको लास्टै फन्नी के मान्छेहरू पनि देखेर अलि हाँस्छन्।
तिम्रो चाहिँ एउटा कुनै भिडियो राम्रै भिडियो त फन्नी हुन्छ भनेर मलाई हाल्न दिँदिनौ।
गर्नु जे चिज पनि हालिदिनुहुन्छ कि मम्मी आफ्नो अकाउन्टमा।
मेरो अकाउन्टमा त्यस्तै चल्छ त के गरौँ। खास मेमोरी हुन्छ भनेर हो कि मैले चाहिँ।
म मिलाइदिन्छु।
पछि तिमी बुढी भएपछि मैले, तिमी ठुली भएपछि म हेरिरहन मन लाग्छ नि त, हेर्न मन लाग्छ भनेर पो राख्न खोजेको।
This is mascara.
तर केही पनि यिनले केही पनि भिडियो बनाउन दिँदैन है, नभए म कतिवटा भिडियो हालिदिन्थेँ दिनमै।
यो मैले होइन मम्मीले युज गर्नुहुन्छ।
यिनले मलाई यिनको भिडियो त मैले बनाउनै पाउँदिनँ, उनी स्टप रोकिन्छन्, जसरी पनि थाहा पाउँछिन्। उनको त पछाडिपट्टि नै आँखा छ, उनको पछाडि भिडियो बनायो भने नि थाहा हुन्छ उसलाई।
I hate making videos. मतलब यस्तो उबाला होइन, तर मम्मी लुकी लुकी मेरो कुराको नि भिडियो बनाइदिनुहुन्छ कहिलेकाहीँ।
त्यो डान्सवाला पनि मम्मीले हाल्नु भएको हो। अनि त्यो एन्जिलाले के त्यो फेसको रियाक्सन पनि मम्मीले हालिदिनु भएको हो।
कहिलेकाहीँ टिकटक मम्मीले हाल्ने हो नसोधिकन।
यस गर्नु नगर्नु न, त्यो लागेन।
लाए जस्तो छ। अनि टिकटक मैले हाल्यो भने कत्रो झगडा पर्छ।
कस्तो राम्रो देखिएको।
उनले जे पनि हालिदिने, मम्मी मैले यत्तिकै बनाएको हो भनेर। म बनाउँदिनँ पनि भन्छन्, रिसाइदिन्छन्। लगाइसक्यो तिम्रो कालो अन्त पनि लाख भन्ने मलाई लागिरहेछ।
नगर्नु न हजुर, नहालिदिनु। ल पाक्नु पाक्नु पाक्नु। का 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 का।
के चाहियो टिस्यु?
यस,
त्यो टिस्यु हेर त।
तल नि लाउने हो, तल नलाउने।
नलाउने तल।
ल,
भइसक्यो।
उहाँको फाइनल लुक चाहिँ रेडी भइसकेको छ गाइस। आजको भिडियो चाहिँ एकदमै धेरै लामो भए पनि केही छैन, उहाँको फाइनल लुक चाहिँ रेडी भएको छ। अब हजुरहरूलाई कस्तो लाहा कमेन्ट गर्नु।
अनि मेरो यो लाउनु पर्ने छैन?
अलिक नजिक, ए सरी,
लाएको छ भने त पर्दैन।
सिन्दुर हजुरको राम्रोसँग लगाएको छैन।
ठुलो नलाइदेऊ है त्यहाँनिर टुक्क।
हजुर अलिक नजिक आउनु, राम्रो
होइन, राम्रोसँग देखाइदेऊ न, त्यहाँबाट देखाइदेऊ न त्यो मोबाइल लिएर।
सक्नुहुन्छ। हेर्नु एकदमै राम्रो, हेर्नु कस्तो कस्तो छ, राम्रो छ कि हजुरको लिप्स पनि राम्रो छ एकदमै।
यत्रो ओठ चाहिँ ठुलो बनाइदिन्छन् कि?
ओ ठुलो हजुरको यस्तै हो कि
अँ, यस्तो चाहिँ हुँदैन। अँ छैन, यो त कहाँ यत्रो छ त, यो के कालो के छेउछेउमा लाउने के अरे लिप लाइनर के अरे?
कस्तो राम्रो। मलाई लागेको थिएन मैले यति हजुरको यति राम्रो मेकअप गरिदिन्छु भनेर, हेर्न सक्नुहुन्छ। अनि मम्मीको यहाँ चाहिँ बचपन सानोदेखि नै उहाँको चोट लागेको।
सानोमा लडेर।
अनि म चाहिँ यहाँ छु। अनि त्यसपछि अब मेरो टिकटक मेकअप ट्युटोरियल पनि पछि आउनेवाला छ, जसमा म चाहिँ त्यो कुन गीत रे त्यो हामीले स्वेट सर्ट लगाएकोमा चाहिँ म त्यो मेकअप गरेको थियो जुन त्यो चाहिँ धेरैलाई मन परेको थियो। अनि उहाँहरूले धेरैले चाहिँ मेकअप ट्युटोरियल ल्याउनुहोस् भन्नुभएको थियो। त्यसमा चाहिँ म थोरै मेकअप गरिदिन्छु अनि हजुरहरूलाई देखाउँछु। धेरै जस्तै मलाई मेकअप चाहिँ आउँदैन। अब हजुर हेर्नु, 10मा कति दिन चाहनुहुन्छ हजुर आफैले?
मैले राम्रोसँग हेरेकै छैन।
ए हेर्नु राम्रोसँग, एकदमै राम्रोसँग।
10मा 100मा होइन?
अँ ल 100मा 100, ए 10मा के 10?
कस्तो धेरै रातो जस्तो फिल भइरह। यो ओठको सबैभन्दा खराब, अरू चाहिँ सबै राम्रो छ होइन। ओठ चाहिँ त्यो कुनै के को जस्तो, ओठ चाहिँ अब कति पनि भएको छैन। तिम्रो यो लिप के अरे लिप लाइनर के के हो, यो कालो छ नि जुन चाहिँ, यो चाहिँ भएको छैन, तर फोटो चाहिँ एउटा खिचिराख, तर म यो चाहिँ मेट्छु, अरू चाहिँ म मेट्दिनँ ल।